यी हातहरू सधैँ देखिँदैनन्, तर यिनै हातले सहर उठाएका छन्। घाम टन्टलापुर लागिरहेको छ, पसिना बगाउँदै उनीहरू बनाइरहेका छन् हाम्रो भोलिको भविष्यको सपनाको घर। जब हामी छाया खोज्छौँ, उनीहरू घामसँग लडिरहेका हुन्छन्। जब हामी आराम खोज्छौँ, उनीहरू अझै पनि काममा जुटिरहेका हुन्छन्। सायद यिनीहरूको नाम हामीलाई थाहा नहुन सक्छ, तर यिनीहरूको मेहनत हरेक घरको भित्तामा लेखिएको हुन्छ। हामी जब यो घरमा बस्छौँ, सायद हामीले यो सबै सम्झने छैनौँ, तर यो घरको प्रत्येक कुनामा उनीहरूको मेहनत लुकेको हुनेछ।
के छ मेरो दाइ?
ठिक छ, ठिक।
यता यता हेर्नु, हाँसिदिनु न यसरी।
ए, कहाँ छिन हौ?
अनि सुन्नु न, यहाँ यो रड जति चाहिँ अहिले बोकेर बाटोबाट ल्याउनु भयो, अस्ति रड फेरि उतै राख्नु भएको थियो त, फेरि किन उतै हेर्नु दुःख पाइएन?
उतै थियो। होइन, यहाँ रड पनि ठाउँ थिएन हल्का।
ठाउँ छ। नाम के हो तपाईँको?
मेरो नाम रनी चौधरी।
के अरे?
रनी चौधरी।
रनी चौधरी। अनि घर चाहिँ?
घर इटरी 14।
इटरी 14। यतै ओम दाइकामै बस्नुहुन्छ जहिले? पहिले पनि आउनुभएको थियो हाम्रोमा?
पिलर बुन्दाखेरि।
ए, भनेपछि हाम्रो घर बनाएदेखि नै तपाईँहरू हुनुहुन्छ है? ए ल ल ल ल।
थकाइ बिच पनि उहाँहरूको यो सानो मुस्कान कति ठुलो हिम्मत हो। घाम, पसिना र मेहनतको बिचमा पनि उहाँ हाँसिरहनु भएको छ। सायद यही मुस्कानले नै उहाँलाई अघि बढाइरहेको छ।
यहाँनिर चाहिँ म तपाईँहरूलाई आज चाहिँ हाम्रो घरमा रड बुन्ने काम हुँदैछ। रड बुनिरहनु भएको छ दाइहरूले, ताकि कि अब ढलाइ गर्ने बेला आयो नि त, त्यही भएर यो यस्तो चाहिँ माथि चढेर यहाँनिर चाहिँ अब रड बुन्ने काम चलिरहेको छ। अब रड त बुन्नु पर्यो अब, किनभने रड नबुनी त अब भोलि ढलाइ हुँदैन। हाम्रो 4 दिन पछाडिको ठ्याक्कै ढलाइ छ। अब 4 दिनसम्म चाहिँ म तपाईँहरूलाई घरकै भिडियो देखाउँछु, घरको भिडियो हेर्नु, किनभनेदेखि घर बनाउँदैछु, अब घर बनाएको भिडियो राम्रो हुन्छ। यहाँनिर हाम्रो दाइ यहाँ पुरा हाम फाल्दै हुनुहुन्छ होइन, कि कसो हो नि होइन?
हजुर।
यहाँ अब यो निस्लो बनाएको छैन होइन, यहाँनिर पुरा तान्दै हुनुहुन्छ पुरै है। यहाँनिर रड यत्रो यत्रो हालेको रहेछ। आमामामा, आउन मिल्छ दाइ? थाम्छ थाम्छ नि होइन? यसरी रड जाँदो रहेछ लु हेर्नु त। आमामामा, आज बिमको काम जस्तो छ हो। यहाँनिर चाहिँ टक्कसँगले है यहाँ। अरे चस्मा सस्मा लगाइहेरी बस्नुभएछ त तपाईँले त। अनि
चस्मा।
कति भयो नि यो काम गर्नुभएको तपाईँहरूले?
भयो 3-4 वर्ष।
3-4 वर्ष भइसक्यो।
हजुर।
नाम चाहिँ के हो नि तपाईँको?
निशान चौधरी।
निशान चौधरी है। घर चाहिँ?
घर चाहिँ मधेली।
मधेली। ए
टाढाबाट आएका छन् अरूको घर बनाउन, पसिना बगाउँदै, तर मुस्कान भने अझै हराएको छैन। आफ्नो घर टाढा छ, तर यहाँ अरूको घर बनाउँदै छन्। थकाइ छ, दुःख छ, तर उहाँको मुस्कान भने सधैँ छ। मसँग बोल्दै उहाँ हाँसिरहनु भएको थियो। सायद भित्र कति दुःख होला, तर बाहिर भने मुस्कान मात्रै देखिन्छ।
ए मजाले बुन्नुहुँदो रहेछ त। अनि हिजो कहाँ हुनुहुन्थ्यो नि?
हिजो उता बस पार्क।
उतै बस पार्क भनेपछि बस पार्कमा पनि थियो कि थिएन? अनि यसपालि मेला जानुभयो भएन?
थियो बस पार्क थियो।
तपाईँहरूको त मेला हुन्थ्यो, गएको मेला?
मेला गएँ।
अनि यहाँ चाहिँ यसरी
मेला अब काम पनि गर्नु पर्यो, यस्तो कमाउनु पर्यो।
कमाउनु पर्यो है।
काम नगरेपछि के खानु?
अन्त नि यो चाहिँ के को लागि यहाँ यो चाहिँ
यो अहिले रड तान्नु पर्छ, पलाई खराब हुन्छ, त्यही भएर सेफ्टी अलिकता पलाइको
ए यो चाहिँ सेफ्टीको लागि है।
सेफ्टीको लागि।
अब भनेपछि तपाईँहरू खुरु खुरु रड त्यहीँबाट तान्नुहुन्छ?
खुरुखुरु पलाई खेर जाँदैन।
ए
अलि पनि ठेकेदारलाई बचाउनु पर्यो।
ठेकदारलाई बचाउनु पर्यो। कुन ठेकदारलाई? हजुरहरूको ठेकदार कि हाम्रो ठेकदार?
अब मेगालाई पनि अलि बचत हुन्छ, पलाई खराब भएपछि त माफ हुन्छ नि।
ए ए उहाँहरू चाहिँ कस्तो हो भने ओम प्रकाशबाट आउनुभएको होइन, स्टिल ग्रिल हो कि ग्रुप हो? यो ग्रुप हो, ग्रुप होइन, ओम प्रकाश स्टिल ग्रुप होइन। उहाँहरू चाहिँ यस्तो टाइपको मान्छे हो। उहाँहरू चाहिँ पूर्वमा मात्र होइन होला, कति थियो ठाउँ दाइ? बिर्तामोड पूर्व यतातिर जहाँ पनि प्रायः जसो मैले धेरैजनाकामा मैले विचार गरेको छु। मेरो कति सब्सक्राइबरको घरमा पनि र मैले चिनेका अधिकांश धेरै ठाउँमा पनि उहाँहरूले नै रड बुन्नु भएको छ। उहाँहरू चाहिँ एकदम फास्ट, उहाँहरू चाहिँ एकदम पर्फेक्ट। मैले पनि यहाँ अर्कोलाई पठाइदिन्छु नि रड बुन्न भन्दा नि हुँदैन, ओम दाईलाई नै पठाइदिनु, ओम दाईकै राम्रो लाग्छ। किनभने उहाँहरूको रड चाहिँ मेरो घरमा जिरोदेखि, मेरो मात्र होइन, मेरो घरको ज्योतिष हुनुहुन्छ नि जुन ज्योतिषकामा पनि उहाँले नै बुन्नु भएको, उहाँहरूले नै बुनेको। यदि तपाईँहरू पनि घर बनाउँदै हुनुहुन्छ भने यदि मिल्छ भने मैले अहिले भर्खर नम्बर छट्ट देखाइदिएको छु, ओम प्रकाश ग्रुपलाई सम्झिनु होला, किनभने उहाँहरूको एकदम राम्रो बुनाइ राम्रो छ, टक्क राम्रो छ। अब होइन जे होस् हर कुराहरू राम्रो लाग्छ मलाई चाहिँ होइन, किनभने धेरैवटा घरमा पनि बुनिसक्नु भएको हो क्या, एउटा एउटा घरमा होइन, त्यो पनि 4-5वटा भिल्ला, 4-5वटा बङ्गलामा पनि बुनिसकेको हो उहाँहरूले। त्यही भएर मलाई चाहिँ उहाँहरू अब राम्रो लाग्छ। अब हुन त अब राम्रो अरू पनि हुनुहुन्छ होला, तर मैले देखेर मैले बुझेको चाहिँ उहाँहरूलाई हो। ल यहाँ हेर्न सक्नुहुन्छ होइन, यहाँनिर
घाममा पसिना, हावामा सास, बीचबीचमा पानीको गुड्को, तर दाइको मेहनत भने कहिले रोकिँदैन।
घाम कस्तो छ दाइ?
घाम त धेरै छ नि,
यो घाममा काम गर्न सकिन्छ?
सकिन्छ। हाम्रो सधैँ गाउँ कामै यस्तै हो, घाममा।
हो, पहिले घाममा तपाईँहरूलाई अप्ठ्यारो हुँदैन?
हजुर,
त्यो बिमारी हुन्छु कि कमजोर हुन्छु कि भनेर यस्तो हुँदैन? घाम ला धेर भयो काम गर्न सक्दिनँ भन्ने यस्तो हुँदैन है?
हुँदैन, हाम्रो सधैँको अब हेबिट भइसकेको छ अनि।
हेबिट भयो है?
हजुर, केही लागेन, यो त नर्मल हो हाम्रो लागि।
यतिको घाम केही लाग्दैन तपाईँहरूलाई? ए हो र?
हजुर।
अनि योभन्दा नि ठुल्ठुलो घाममा नि यो धेरै
त्यो भदैको त के भन्छ त्यो महिना, त्यो भादो महिना आउँछ नि, भदौको गर्मी चाहिँ बबाल हुन्छ।
भदौ, भदौको गर्मीमा चाहिँ के बस्नुहुन्छ तपाईँहरू? आराम गर्नुहुन्छ कि गर्नु काम गर्नुहुन्छ?
होइन, हाम्रो त गर्नै पर्छ।
यो त अझै ठुल्ठुलो बिल्डिङमा नि गर्नुपर्छ होइन, माथि चढ्यो झन् जति माथि गयो त्यति घाम बढी होइन।
हजुर हजुर।
तपाईँहरूलाई पानी बरु मन पर्दैन हो?
पानी पनि गर्नुपर्छ नि, पानी पनि अब हाम्रो सधैँको हेबिट हो नि। घाम पानी अब हामीलाई केही हुँदैन।
ए है।
हजुर,
अनि कहाँ हो हजुरको घर चाहिँ?
मेरो त इटहरी हो।
इटरी।
हजुर,
अनि ओम सरसँग चाहिँ कसरी भेट भयो?
त्यो त मेरो मामाको छोरा हुनुहुन्छ।
ए नयाँ हो हाम्रो घरमा आज आउनुभएको कि पहिले पनि आउनुभएको थियो बिमहरू बुन्न?
हजुर, होइन, फर्स्ट टाइम आएको।
ए भनेपछि है।
हजुर,
अनि दुःख छ है
छ नि, के गर्नु अब, परिवार पाल्नै पर्यो।
अन्त है?
हजुर, छ।
बिहे गर्नुभएको छ हो?
हजुर, त्यो लभ म्यारेज हो।
लभ म्यारेज कि के हो? ल ल होइन। अन्त अनि यस्तै हो। अब नेपालमा के छ, नेपालमा रोजगार छ कि छैन? के लाग्छ तपाईँलाई? विदेश जानुपर्छ कि यहीँ बस्नुपर्छ कि?
मलाई के लाग्छ भनेपछि त्यही नेपालमै रोजगार गरेर बसौँ भनेर।
है विदेश जानुभएको छ छैन?
हजुर, दुईचोटि गएको, कतार नि गएको, मलेसिया नि गएको।
ए कतार पनि जानुभएको, मलेसिया पनि जानुभएको?
हजुर,
कति कति वर्ष बस्नुभयो?
दुई दुई वर्ष।
दुई दुई वर्ष बस्नुभयो?
हजुर,
ए कुन ठिक लाग्छ, नेपाल ठिक लाग्छ कि
मलाई त बाहिरै ठिक लाग्छ।
बाहिर ठिक लाग्छ?
हजुर, मलेसियामा चाहिँ मेरो त्यो कोकन फुड थियो, जेली बन्थ्यो कम्पनीमा।
उहाँ पनि के काम गर्नुभयो? हजुर।
अनि कतारमा चाहिँ त्यो एल्मुनियमको थियो।
ए अनि यहाँ चाहिँ यहाँ अनि यहाँ आउनुभएको कति भयो? यहाँ आएको नेपाल फर्किनु भएको?
एक वर्ष भयो।
अब के छ विचार?
फेरि रोमानियाको लागि लागेको छु भिसा।
रोमानियाको लागि फेरि ट्राई गर्नुभएको यही कामको लागि, यही रडको कामको लागि?
हजुर हजुर, यही कामको लागि दुईचोटि। हजुर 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 हजुर।
अनि रोमानिया अनि गर्मी हुँदैन?
हुँदैन नि, त्यहाँ त चिसो मौसम छ,
हुँदैन? ए हो, हाम्रो जस्तो नेपालको जस्तो यस्तो गर्मी हुँदैन है?
हुँदैन त्यहाँ।
ए रोमानिया अनि किन नि अनि रोमानिया यहाँ भइरहेको थियो, यहाँ के
अब यहाँकोलाई अब घर अब धाउनु गाह्रो हुन्छ।
गाह्रो हुन्छ है?
हजुर
अन्त अनि रासन पानीहरू पनि महँगो छ, त्यही हो।
हजुर।
कहिले मजाक, कहिले हाँसो, बीचबीचमा जीवनका कुरा। घर बनाउनु सजिलो हुँदैन है, तर उनीहरूको हाँसोले सबै गाह्रो कुरा पनि सजिलो बनाइदिन्छ। आज रड बुन्दैछन्, भोलि ढलान हुनेछ, तर साँचो कुरा के हो भने आज यहाँ सपना मजबुत बनिरहेको छ। घामले पोल्छ, हावाले सुकाउँछ, तर पेटको भोक र जिम्मेवारीले उहाँहरूलाई कहिले रोक्दैन।
यो चाहिँ यहाँनिर जम्मा 6 इन्ची 5 इन्ची कति हुन्छ अरे दाइ?
5.5 5
5.5 5 होइन?
7।
ए ठ्याक्क ठ्याक्क तपाईँहरूलाई अन्त नि।
5 इन्ची छ।
ए तपाईँहरूले त नाप्नै पर्दैन है, 5 5मा रहेछ यो सबै प्रायः जसो।
5.5 छ, 5 छ, 4 5।
तर धेरैमा भनेको 6मा राख्दा पनि केही बिग्रिएन।
के बिग्रिँदैन।
ए तर उहाँहरूको त हातै काफी क्या, किनभने उहाँहरूले त नि अब जानेको क्या आफैले पनि, अब यो धेरै गरेर पनि होला,
सधैँ गरेर।
सधैँ गरेर पनि होला। योभन्दा अर्को अर्को ठाउँमा चढेर गर्नुहुन्छ।
माथि माथि।
अन्त अनि पिल्लर पनि अहिले नै अब आजभोलि नै बुनेर जानुहुन्छ कि जानु न ढलाइ पछाडि? ए हो, भनेपछि ढलाइभन्दा अगाडि नै पिल्लर जोडिदिनुहुन्छ? ए
यो तारले हात कति पटक घोच्छ होला, आइया निस्किन्छ होला, तर सुन्ने कोही हुँदैनन्। न आमा, न बुढी, न छोरा। यहाँ त पीडाभन्दा पनि ठुलो जिम्मेवारी हुन्छ। दिनभरि घोच्छ हात, तर रोकिँदैन काम, किनकि यी हातले आफ्नो होइन अरूको सपना बुन्दैछन्।
यहाँनिर चाहिँ रड तान्दै हुनुहुन्छ दाइले। अनि यहाँ मलाई चाहिँ के भन्नुहुन्छ नि, यहाँ बुझाउँदै हुनुहुन्छ दाइले यहाँ कसरी अब हाम्रो यो छत यो हुन्छ भनेर।
यो तपाईँको तलको होइन, यो तलको भयो।
यो तलको भयो, तल पनि एउटा यसरी जान्छ, एउटा यसरी जान्छ।
हजुर हजुर, यसरी आउँछ होइन। अनि माथिबाट चाहिँ साइड साइडमा त पुरै लहरै त्यहाँसम्म जान्छ होइन। यस्तोमा उत्तर दक्षिणको चाहिँ कट पिस आउँछ, यसरी यसरी कट पिस आउँछ, यसरी कट पिस
ए किन यस्तो कटपिस चाहिँ?
यो डिजाइन हो।
यस्तै बाँध्ने हो, इन्जिनियरको मोडलै त्यही हो।
अहिले पोखरी बन्छ।
ए पोखरी कहाँको पोखरी?
हजुर,
उतो पोखरीको कुरा गरेको?
होइन, यहाँको पोखरी बस्छ, यहीँ बस्छ पोखरी।
यहीँ भन्छ पोखरिया पाटन क्या, बेलबाई
पोखरी भनेको?
पोखरिया पाटन भन्छ क्या, त्यो बाँध्ने डिजाइन रडको
ए डिजाइन, पोखरी डिजाइन हुन्छ, यहाँ खुल्ला हुन्छ?
बिचमा चाहिँ खुल्ला हुन्छ, अनि साइड साइडमा चाहिँ यस्तो साइड साइडमा चाहिँ पुरै आउँछ।
किन बिचमा खुल्ला हुँदा चाहिँ के गर्छ त्यसले?
अनि तपाईँको लोड भार थाम्ने भनेको साइड साइडले हो, अनि बिचमा त्यो लोड आउँदैन, लोड थाम्ने भनेको साइड साइडमा हो।
ए भनेपछि यो बिचमा चाहिँ रड बुनिँदैन?
हुन्छ, त्यहाँ पनि हुन्छ, सिङ्गल जाली बस्छ, अनि डबल जाली चाहिँ साइड साइडमा आउँछ।
ए के के रहेछ यो त नजानेको कुरा र पनि केही थिएन। दाइले बिचरा सकेसम्म बुझाउने कोसिस गर्नुभयो उहाँले। अब हेरेर यो गरौँ न, किनभनेदेखि यहाँनिर चाहिँ रड बुने, रडको आज काम चलिरहेछ। अब हेर्दै जानुहोस् यहाँनिर है।
घाम निकै तातो थियो, उहाँहरू पनि निकै थाकिसक्नु भएको थियो। त्यसैले मैले सोचेँ अलिकति भए पनि राहत दिनुपर्छ भनेर। म बजार गएँ, चिसो कोक र पानी लिएर आएँ। सबै दाईहरूलाई बोलाएँ र भने, दाई अलिकति आराम गर्नुहोस्। उहाँहरू मुस्कुराउँदै चिसो पिउनुभयो। त्यो सानो पल मलाई धेरै ठुलो लाग्यो। उहाँहरूको त्यो मुस्कान, त्योभन्दा ठुलो खुसी केही थिएन।
ल साथीहरू, गर्मी लागेको छ। गर्मी लागेकोले गर्दाखेरि यहाँ मेरो बुढोले चाहिँ अब कोक चिसो चिसो पेय पदार्थ
हाम्रो दाजुहरूलाई एकदम लु के झरोस्, के हुँदैन नि। ल ल हेर्नुहोस्, अब यो कोक चाहिँ हाम्रो केटाहरूलाई, केटाहरू नभनौँ न, आदरणीय उहाँ काम गर्ने हाम्रो साहबहरूलाई होइन, केटाहरू नै हो।
अहिले हेरौँ ल।
ओ साथी हो, लो लो आऊ, लु आइहालौँ न, कहाँ आउँदैछु हौ? प्याक बनाउनु अनि भन्नु पर्दैन थियो, म अर्को ल्याइदिन्थेँ नि त।
प्याक बनाउँदै गर्नु।
ल आउनु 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 आउनु, लु लु सबैजना बसौँ यहाँ।
चिसो ल त अब खिच्नु नि त, म ग्लासमा हालेर ल्याउँछु।
लु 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 लु, उहाँ हाम्रो केटाहरू अर्को भित्र छन् नि, तिनीहरूलाई पनि बोलाउँ ल। यी यहाँ हेर्नु त यहाँ। ओ साथी आउनु आउनु, लु आउनु, एकछिन आराम गर्नु यहाँनिर। अब दिनभरि घाम भयो, दिनभरि घाम हुन्छ होइन। अब आज चाहिँ मैले कोक खुवाएँ होइन, के अरे
हाम्रो कोकको ग्लासको कार्टुन थियो कि त्यो कार्टुन कहाँ छ भनेको कि म हेर्छु ल।
खोइ कहाँ छ त्यो, कति कोकको गिलासहरू कति आएको थियो है। अहिले त फ्रीमा दिनै छोडेछ, अहिले त यत्रो यत्रो कोक। ल आऊ आऊ साथी आऊ आऊ, छिटो छिटो छिटो, अहिले अहिले खाउँला, ए अहिले अहिले काम गरौँला। सुरुमा खाने हो क्या, त्यसरी काम गर्ने। कहाँ त्यति सजिलो पाइन्छ त अनि। सुरुमा काम गर्ने होइन, खाने हो अनि त्यसरी काम गर्ने। ल अब म चाहिँ माथि देखाउँदैछु है तपाईँहरूलाई, किनभने माथि यहाँ साथीहरूले कस्तो बनाए के बनाए भन्ने कुरा हो। यो यहाँ अल्झिन्छ भन्ने पिर क्या। अनि यहाँ हेर्छु म एकचोटि, आमामामा रड, ओ रड रड ल ल आमामामा, अनि यो त अलिक खतरा जाली हुँदो रहेछ त।
अझै एक लेयर जान्छ नि त योमा, अब हेर्नु नि लाग्छ।
हँ? अझै?
अझै एक लेयर जान्छ नि त, अनि अझ झन् राम्रो।
अनि यो उठाउँछ कसले? यो कसले उठाउँछ यो ब्लक लगाएर?
यो वायरिङवालाहरूले।
ए हो,
होइन हौ,
हाम्रो काम यो बुन्ने मात्रै हो।
अझ एकछिन पछि हेर्नु नि त अनि।
ए अझै एकछिनपछि।
अझै एकछिनपछि अझै राम्रो हुन्छ यो।
ए हो, आमामामा, पहिलो छ त यसरी यसरी बन्दो रहेछ यार, मलाई त थाहा थिएन। आमामा भयो।
भयो नि त है।
यहाँनिर चाहिँ के हो, के बनाएको?
माछा पनि पस्न मिल्छ हौ दाइ योमा।
हँ?
माछा पनि पोखरी बन्छ अहिले यहाँ हेर्नु नि।
पोखरी भन्छ? आमामामा, अनि यो भाग टोइलेट भन्दा अनि यतिको रडले टोइलेट थाम्छ?
यसको माथि फेरि जान्छ।
जान्छ नि अझै एक लेयर
ए यहाँ चाहिँ कति तानेको यो, कति तानेको यो? हँ?
5 इन्ची, 5 इन्ची।
म त यहाँसम्म कति तानेको, यहाँसम्म?
4 फुट तानेको।
हँ? 4 फुट हो? मतलब यो बरेन्डा कतिको छ भनेको के? यो बरेन्डा?
यो त्यो जिमवालालाई सोध्नु नि, जति बनाएको छ त्यो
हँ? ए हो। ए नाप त, नाप त दाजु, नाप त। ए त्यहाँबाट हुन्छ। कति 4को हो? 3.5। 4को बनाउँदा चाहिँ हुँदैन थियो, तर 3.5 पनि हुन्छ है, राम्रो हुन्छ है। 4को बनाउनु पर्यो भने त फेरि के गर्नु, अघि काटिहाल्यौ।
ढलान हुन्छ नि त त्यसमा, फेन्सिङ हुन्छ फेरि।
अँ ए हो,
लगभग 4 फुट।
4 फिट ल्याउँछ। नभए यो त सानो हुन्छ कि जस्तो लाग्यो प्यासेज त। यहाँ ठिकै रहेछ, ठिकै रहेछ, मैले चाहिँ नबुझेको रहेछु। अनि यहाँनिर यत्रो आम्मामामामा। अनि लु लु जाऊ जाऊ जाऊ, हामी जाऊ जाऊ। चिसो खाना, ए काम गर्ने होइन, चिसो खाना जाने हो। त्यो चाहिँ किन?
यहाँ रड हाल्नुपर्छ।
हँ? रड हाल्नुपर्छ छड्के? ए त्यहाँ चाहिँ कुन रड हाल्छ, ठुलो?
होइन, यो सानो।
ए खासमा यो सानो रड पो लाग्दो रहेछ त है, मजाले जाली बनेर। जहीँ पनि, जत्रै घरमा पनि, जत्रै घरमा पनि हो, जत्रै घरमा पनि यही लाग्छ। ए हजुर, टिनको यो चाहिँ कुन कतिको हो?
यो 8 mm हो।
ए 8 mm भनेको कति हुन्छ? 8 mm भनेको 2 2.5। लु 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 जाउँ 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 जाउँ, हामी जाउँ। ल ल, चिसो हुँदैन अहिले। ल यहाँनिर चाहिँ हाम्रो कान्छीले चाहिँ बक्कैदै यहाँ अहिले अब खुवाउनु पर्ने खासरीमा मोही चाहिँ हो, तर केटाहरू मोही नखाने अरे, सब चिसो खाने दाइ भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर ल आउनु आउनु दाइहरू आउनु, चिसो खाउँ, सबैजना बसेर पो खाने हो त। कहाँ पुग्यो सबैलाई पुग्यो?
टक्कै भयो होइन?
हँ कतिजना? 1 2 3 4 5 6,
6जना। ए अझै एकजना,
7 जना। अझ एकजनालाई आधी कोक।
एकजनालाई कोक, अर्कोलाई
को खान्छ कोक? कोक एकजना, एकजना कोक खाउ न। को खाने?
खान्छ त्यो खान्छ।
तिमी खाने कि स्प्राइट खाने? ए ल ल कोक ल ल।
ल एक एकवटा
यहाँ 5जनालाई चाहिँ स्प्राइट पुग्यो। अब स्प्राइट त यत्रो यत्रो ल्याउँदा पनि पुग्यो, 6जनालाई पुग्यो, एकजना चाहिँ हामी कोक खाने।
6जनालाई छ यहाँ स्प्राइट।
ल ल ल खोइ त अनि सबैले चेस गर न हो। ए यो त खाएकै भएन नि।
ल ल ल सबैजना बसेर गर्नु।
ल ल ल ल ल ल ल। ऊ त्यो हाम्रो दाइ चाहिँ कोक खानुहुन्छ। अब उहाँलाई चाहिँ भिआइपी कोक पर्यो क्या। कसलाई स्प्राइट ठिक लाग्छ तपाईँहरूलाई चाहिँ कि कोक पनि उस्तै हो?
कोक राम्रो लाग्दैन मलाई।
लाग्दैन? ए ल, अब हाम्रो चाहिँ यहाँनिर कोक उयो गर्ने छ। मलाई त थोरै मात्र दिए ल, म थोरै मात्रै खान्छु।
एक्सचेन्ज भयो, मुवाले स्प्राइट खानु त दाइलाई कोक पर्यो।
ए मुगाले स्प्राइट खानु ल कोक। ल ल, किनभने यहाँ सबैजनाले कोक नखानु हुँदो रहेछ, यहाँ सबैले स्प्राइटको डिमान्ड गर्नुभयो। फेरि अब हामी चाहिँ कोक खान्छौँ क्या फेरि, अनि हामी स्प्राइट फेरि त्यति खाँदैनौँ, अनि तपाईँहरूलाई फेरि स्प्राइट मन पर्दो रहेछ। ल साथीहरू, अब चाहिँ यहाँनिर चाहिँ टक्कसँगले
नानीहरू कतिजना खानु भित्र? तिनजना।
बब्बाल भाइ यो खाएँ। यहाँ दाईहरू पनि खाइरहनु भएको छ। अब यहाँ मुवा पनि यस्तो व्यस्त हुनुहुन्छ। अब यो भ्लग चाहिँ आज इन्ड गर्छु, किनकि अब भोलिको दिनमा चाहिँ अब हाम्रो अब पुरै देखाउँछु माथि, अझै भोलि सकिन्छ नि त, सक्नुहुन्न भोलि पिलर अरे।
आज सक्छौ भाइ हो?
जाली त पुरा बाक्लोसँगले है, हेर्नुभयो गर
छोड्यो अघि एकखेप त। अब बाँध्ने त अब माथि अर्को पनि बस्छ भन्दै थियो।
जाली गर्दा गर्दै चढ्नु भएको, अर्को पनि बस्छ डबल जाली भनेपछि त दह्रो पो हुँदो रहेछ है, डबल जाली हुँदो रहेछ।
अब बस्छ होला नि। यतापट्टि चाहिँ त्यो मसुवा रड भन्दा लामै रड लगाइदिनु नि हौ।
कहाँनिर हौ,
यता यो पाखा, यो पुतली पाखा जस्तो ठाउँमा चाहिँ आधा आधा
कहाँनिर दाइ, कहाँ कहाँ बस्छ?
यहाँनिर त त्यत्रो लामो लामो रडै छैन अनि
यो चाहिँ हाम्रो यता मिस्त्री भाइ।
ल ल, ए हो यहाँ मिस्त्री, ए अरू पनि छन् नि हाम्रो केटाहरू त।
सरिन्छ मात्रै हुन्छ अनि।
ल मैले त केटाहरू त बिर्सेको, यहाँ हाम्रो केटाहरू छ नि त। अब ए ए यहाँ पनि पो छ नि त केटाहरू।
हेलो,
ओइ किन तिमीहरू बेहुली जस्तो भएर लुकेको, आऊ बाहिर।
उनीहरूको कामै छैन। अँ, भोलिदेखि हुन्छ अरे।
ल यहाँ कफी खाऊ, कफी।
चिसो चिसो कफी।
ए केटा केटा, अनि तिमीहरू चाहिँ अनि यिनीहरू यताको टोली रड बुन्ने, यताको टोली हाम्रो घर बनाउने।
ल, दुईटा बोतल सर्लक्कै सिद्धियो, दुईटा बोतल सर्लक्कै।
होइन, उताको यताको
अब अलिकति राखिदिन्छु छोरोलाई।
भइहाल्यो, हुन्छ हुन्छ।
उहाँहरूको मुस्कानले सबै थकाइ बिर्साइदियो। आजको दिन यत्तिकै सम्झिने लायकको रह्यो। फेरि अर्को भिडियोमा यस्तै नयाँ कथा लिएर आउनेछु। त्यसका लागि धन्यवाद।